राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। यति समूहले दरबार मार्गमा बनाइरहेको भवन निर्माण रोक्न उच्च अदालत पाटनको अन्तरिम आदेश, छलफलका लागि माघ 1 गते बोलाइयो।
एमसीसी परियोजनाका विषयमा बहस जारी, कूटनीतिक तवरबाट प्रावधान सच्याउन सकिने सरकारवालाको धारणा।
प्रदेश 3 को नाम बागमती र राजधानी हेटौडा नै राख्ने नेकपा संसदीय दलको निर्णय, केही सांसदको असहमति।
चिनिया राष्ट्रपति सी जिनपिङ म्यानमारको औपचारिक भ्रमणमा जाने, भ्रमणले द्विपक्षीय सम्बन्ध मजबुत बनाउने विश्वास।
र प्रिन्स दाहाल काठमाडौँमा जारी प्रेसिडेन्ट कप ब्याडमिन्टनको फाइनलमा उपाधि भिडन्त भोलि।
अब पूरा समाचार। उच्च अदालत पाटनले यति समूहले दरबार मार्गमा बनाइरहेको भवनको काम रोक्न अल्पकालीन अन्तरिम आदेश दिएको छ। नेपाल ट्रस्टले यति समूहसँग गरेको सम्झौता त्रुटिपूर्ण रहेको भन्दै परेको रिटमा मुख्य न्यायाधीश नहकुल सुवेदीको इजलासले यस्तो आदेश दिएको हो। नेपाल ट्रस्ट कार्यालयले 1 अर्ब 59 करोड 20 लाख 91 हजार 701 रुपैयाँमा सम्झौता गर्न आउनु भनी थामसेर्कु ट्रेकिङ प्रालीलाई गरेको पत्राचार प्रथम दृष्टिमा सार्वजनिक खरिद ऐन र नियमावलीको प्रतिकूल देखिएकाले सम्झौता यथास्थितिमा राख्न र सम्झौता अनुसारको काम अगाडि नबढाउन अल्पकालीन अन्तरिम आदेश दिएको हो। अदालतले दुवै पक्षलाई माघ 1 गते छलफल गर्न बोलाएको छ। त्यस्तै यस विषयमा अदालतलाई कानूनी परामर्श दिन एमिकस क्युरीका रूपमा दुईजना वरिष्ठ अधिवक्ता वा अधिवक्ता उपलब्ध गराउन उच्च अदालत बार एसोसिएसन पाटनलाई आग्रह समेत गरिएको छ। नेपाल ट्रस्टले मासिक 4,16,600 रुपैयाँ भाडा पाउने गरी दरबार मार्ग स्थित 1 रोपनी 14 आना जग्गा 30 वर्षका लागि यति एयरलाइन्सको भगिनी संस्था थामसेर्कु ट्रेकिङ प्रालीलाई दिएको थियो। यसले राज्यलाई 5 अर्ब नोक्सान भएको भनी अधिवक्ता परिवर्तन राईले पाटन उच्च अदालतमा रिट दायर गर्नुभएको थियो। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजनाका विषयमा अहिले चर्को बहस सुरु भएको छ। एमसीसी परियोजनाबाट लाभ लिन कुनै शंका गर्नु नपर्ने सरकारवालाहरूले बताएका छन्।
शुक्रबार राजधानीमा भएको छलफलमा अर्थ समितिका सभापति कृष्ण दाहालले एमसीसी परियोजनाबाट लाभ लिन कुनै शङ्का गर्नु नपर्ने बताउनुभयो। एउटा सम्झौताकै कारण अमेरिकी सेना नेपाल आएर कब्जा गर्ने परिस्थिति सिर्जना हुन्छ भन्ने कमजोर मानसिकता सामाजिक सञ्जालमा देखिएको दाहालको भनाइ थियो।
हाम्रो राष्ट्र त्यति कमजोर भइसक्यो त जस्तो लाग्दैन मलाई। यही एउटा एग्रिमेन्टले अब भाती सेनाहरू आएर कब्जा गर्ने परिस्थितिसम्म हुन्छ भने जस्तो सामाजिक सञ्जालतिर देख्न थाल्यो। अनि यस्तो निष्कर्षणले हाम्रो राष्ट्र कमजोर हुन्छ कि बलियो हुन्छ?
एमसीसीको विषय संसदमा गएको अवस्थामा बाहिर नेताहरूले हल्ला गर्नुको कुनै अर्थ नरहेको दाहालको भनाइ छ। सच्याउनु पर्ने विषयहरू छन् भने कूटनीतिक तवरबाट छलफल गरेर सच्याउनु पर्ने उहाँको भनाइ छ।
नेतृत्वले बसेर यसलाई यो छलफललाई आगामी दिनको निम्ति पाठको रूपमा लिएर यसमा पनि केही सच्याउनको निम्ति द्विपक्षीय कूटनीतिक पहलद्वारा केही गर्न सकिन्छ भने गर्नको निम्ति चाहिँ नि रोक्नुपर्छ भन्ने छैन।
पूर्व राजदूत डाक्टर शङ्कर शर्माले लिइरहेको र लिने सहयोग नेपालको पक्षमा छ भने केही गाह्रो नहुने बताउनुभयो। अमेरिकाले आर्थिक सहयोग पनि गर्ने, सुरक्षामा पनि सहयोग गर्ने, सरकारलाई पनि सहयोग गर्ने भनेपछि इन्डो पेसिफिकको रिपोर्ट उल्लेख गरे पनि नेपालले सही नै नगरेको विषयमा जबरजस्ती गर्न नआउने उहाँको तर्क छ।
एमसीसी र आइपिएसको भित्र एउटा सानो लिङ्केज कहाँनिर देखियो भने अब विकासको कामलाई पनि सहयोग गर्ने, आर्थिक विकासलाई पनि सहयोग गर्ने, अनि त्यसपछि सुरक्षालाई पनि सहयोग गर्ने, होइन गभर्नेन्सलाई पनि सहयोग गर्ने भने युएसएआइडीको धेरै प्रोग्राम त त्यही त हो बेसिकली।
नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्लले बाहिर आए जस्तो नेपाल आएर बेस क्याम्प बनाउने हो कि नेपालमै बस्ने हो कि भन्ने आशंकाहरू सही नभएको बताउनुभयो।
मलाई लाग्दैन यसमा जुन किसिमको हामीहरू एउटा एक किसिमको जुन यहाँ स्वार्थको कुरा भएको छ नि, यहीँ आएर बेसी बनाउने हो कि यहीँ आएर बसिहाल्ने हो कि, जस्तो मैले हेर्दाखेरि यसमा कहीँ पनि देखेन। त्यसले गर्दा के छ भने तपाईँको अरू ऐन नियमको कुरा म गर्दैन, अब त्यसमा इकोनोमिक कुराहरू के छ म त्यसमा पनि गर्दैन, अब डेभलपमेन्ट कुराहरू के छ आफ्नो ठाउँमा छ त्यो।
र सिक्युरिटीको हिसाबले हेर्दाखेरि जुन कन्टिन्यू छ त्यसको थप।
एमसीसी परियोजनामा नेपालले हस्ताक्षर गरेसँगै यो विषयमा राजनीतिक र सामाजिक बहस सुरु भएको छ। कतिपयले जस्ताको तस्तै पारित गर्नुपर्छ भनेका छन् भने कतिपयले सम्झौताका केही प्रावधानहरू हटाएर पारित गर्नुपर्ने बताइरहेका छन्।
नेपाल कम्युनिस्ट पार्टी प्रदेश नम्बर 3 को संसदीय दलको बैठकले केन्द्रीय सचिवालयको निर्णयलाई कार्यान्वयन गर्ने निर्णय गरेको छ। यद्यपि यो निर्णयमा केही सांसदले पार्टी बैठकमा असहमति दर्ज गराएका छन्।
5 दिनसम्म चलेको बैठक समापनपछि नेकपा प्रदेश 3 का संसदीय दलका नेता एवं मुख्यमन्त्री डोरमणि पौडेलले हेटौँडालाई राजधानी मान्ने र प्रदेश 3 को नाम बागमती तोक्ने निर्णय भएको बताउनुभयो। सबै सांसदहरूलाई संसदीय दलको बैठकमा बोल्न पर्याप्त समय दिई सबैको धारणा सङ्कलन गरेर केन्द्रीय सचिवालयको निर्देशनलाई नै मान्ने निर्णय गरिएको उहाँले जानकारी दिनुभयो।
आज गएर हामी लगभग एउटा निष्कर्षमा पुग्यौँ र अब चाहिँ नि संसदीय दलको बैठक अहिले भर्खर समापन गरेर हामी यहाँ तल झरिरहेका छौँ। त्यसले गर्दा अब हामी यतातिरको भन्दा अब संसदमा हाम्रो भूमिकाका बारेमा होइन, अब संसदमा प्रस्ताव पेश गर्ने कुरा अब हुन्छ, अब गइसकेपछि हुन्छ, 2 बजे 3 बजेदेखि आउँछ।
प्रदेश 3 को संसदीय दलको बैठक ऐतिहासिक रूपमा चलेको प्रसङ्ग सुनाउँदै प्रदेश 3 की इन्चार्ज अष्टलक्ष्मी शाक्यले बैठकमा सङ्कलित धारणा र असहमतिका कुराहरू केन्द्रीय सचिवालयलाई बुझाउने बताउनुभयो। सचिवालयको निर्देशन आएपछि समग्र पार्टी नै समस्याग्रस्त बन्ने अवस्था आएको र त्यसबाट आफूसहित नेतृत्वले ठूलो पाठ सिकेको उहाँको प्रतिक्रिया थियो।
पार्टीले जे निर्णय गरेको छ, हेटौँडा राजधानी अनि बागमती नाम भनेर चाहिँ जुन चाहिँ निर्णय गरेको छ त्यसलाई चाहिँ नि अब सर्वसम्मत रूपबाट चाहिँ पारित गराउने र प्रस्तावको रूपबाट दुईटा चाहिँ दर्ता गर्ने भन्ने कुराहरू भयो।
पुस 19 गतेबाट सुरु भएको संसदीय दलको बैठक रस्साकसीसहित चल्न थालेको र नियन्त्रणभन्दा बाहिर जान लागेको महसुस भएपछि केन्द्रीय नेतृत्व भेट्न असन्तुष्ट नेता तथा प्रदेशका मन्त्रीहरू काठमाडौँ समेत पुग्नु भएको थियो। मकवानपुरबाट पुष्पराज अधिकारीको रिपोर्ट।
यतिबेला थुप्रै कानून निर्माणको क्रममा छ। केही विधेयकले सर्वव्यापी चर्चा र बहस सृजना गरेको छ। अभिव्यक्ति स्वतन्त्रतामा कसैको पनि नियन्त्रण हुनु हुँदैन भनिरहेको बेला मिडिया विधेयकले कुण्ठित गर्ने प्रयास गर्यो भनेर सर्वव्यापी विरोधका आवाजहरू उठेका छन्।
नयाँ मिडिया विधेयकमाथि चौतर्फी विरोध भइरहेको छ। विचाराधीन मिडिया विधेयकले व्यक्तिगत स्वतन्त्रता जस्तो नागरिकको मौलिक अधिकार कुण्ठित गर्नुका साथै एउटै किसिमको कसरका लागि दुई किसिमको अदालतको व्यवस्था रहने भन्ने कुराप्रति आपत्ति जनाइएको छ।
कानुनको कुनै औपचारिक शिक्षा नलिएको, कानुनको कुनै तालिम प्राप्त नगरेको, कानुनको विशेषज्ञ नभएको त्यस्तो व्यक्ति संलग्न संस्थाले, गैर न्यायिक संस्थाले एउटा व्यक्तिलाई सामान्य सामाजिक सञ्जालको प्रयोग गर्दाखेरि तलमाथि भयो भने चाहिँ जन्म कैदसम्मको सजाय दिन सक्ने गरी ल्याइएको विधेयकलाई यहाँको संविधान संसदको समितिले पारित गर्नु भनेको त मलाई लाग्छ त्योभन्दा लज्जा, त्योभन्दा खतरनाक कुरा चाहिँ अर्को हुन सक्दैन।
सरकारले धेरैभन्दा धेरै कानून निर्माण गरेकाले हतारको काम हो कि भन्ने प्रश्न समेत उब्जाएको सरोकारवालाहरूको भनाइ छ। एकपछि अर्को विधेयक विवादास्पद बनिरहनुमा सांसदहरू पनि उत्तिकै जिम्मेवार रहेको आरोप लगाइएको छ।
अब सबै चाहिँ त्यो पञ्चायतकै शब्द र अनि यो 61 सालकै मस्यौदाहरू उल्टिने हो भने अब अर्को एउटा शब्द बाँकी छ, त्यो पनि उल्टाइदिए भइगयो नि। त्यो अराष्ट्रिय तत्त्व, हामी तत्त्व मात्रै हो भने हाम्रो युवराज दाइले तत्त्व भन्नुहुन्छ, त्यो चाहिँ अराष्ट्रिय तत्त्व अत भनी खुब सुनिन्थ्यो त्यो 44-45 सालतिर हामी विद्यार्थी कालमा। अब त्यो शब्द मात्रै बिउतिन बाँकी छ, अरू सबै कानुन चाहिँ पञ्चायत कालकै कानुनहरू चाहिँ ल्याइँदैछ। तर यसको खतरा चाहिँ के भने यो कानुन उहाँहरूले उपभोग गर्न पाउनु चाहिँ पाउनुहुन्न, त्यो चाहिँ खतरा छ।
दुई तिहाईको दम्भमा ल्याइएको विधेयक कानुनी शासन, संविधान, मानव अधिकार भन्दा माथि गएर निर्माण गर्न नपाइने सांसदहरूको भनाइ छ।
सरकारले डेमोक्रेटिक प्रोसेसबाट इलेक्टेड भएर गइसकेपछि दुई तिहाईको बलमा, बहुमतको बलमा विकास समितिबाट यही कानुनलाई, विधेयकलाई पास गरेको भर्खरै ताजा रहेको छ। संविधानले सरकार चलाउन दिएला बहुमतबाट, तर संविधानको स्पिरिट बाहिर गएर विधेयक वा कानुन बनाउने अनुमति हाम्रो संविधानले दिँदैन, तर अभ्यास गलत ढङ्गबाट अगाडि बढेको छ।
संविधान विपरीत र जनताको मर्मभन्दा टाढा रहेर कानून निर्माण गर्दा लोकतन्त्र नै खतरामा परेको भन्दै विरोध भइरहेको छ। क्यामेरामा साजन थापाका साथ नम्रता बानिया, काठमाडौँ।
शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले नेपालको शिक्षा प्रणालीमा विकास भए पनि गुणात्मक शिक्षालाई केन्द्रबिन्दुमा राखेर सोच्नुपर्ने आवश्यकता औँल्याउनुभयो। माध्यमिक विद्यालय शिक्षक युनियन नेपाल हिस्ट्रानद्वारा आयोजित 3 दिने राष्ट्रिय एकता महाधिवेशनमा बोल्दै मन्त्री पोखरेलले हाल एकीकृत र व्यवस्थित शिक्षा नीति रहेकाले यसकै आधारमा 3वटा ऐनको निर्माण गरिएको बताउनुभयो। निर्माण भएका ऐनलाई छिट्टै नै संसदमा लैजाने तयारी भएको जानकारी दिनुभयो।
अहिले यो बेलामा आइपुग्दाखेरि हामी अब गुणात्मक शिक्षालाई केन्द्रबिन्दुमा राखेर हामीले सोच्नुपर्छ। गएका केही महिनाभित्र हामीले शिक्षा नीति प्राप्त गरेका थियौँ, गऱ्यौँ। अहिले कार्यान्वयनमा छौँ। हामीसँग एउटै शिक्षा नीति थिएन, उपक्षेत्रगत नीतिहरू थिए, तर अहिले हामीसँग एकीकृत एउटा व्यवस्थित नीति प्राप्त भएको छ। यो नीतिको आधारमा हामी तीनवटा ऐनहरू निर्माणको क्रममा छौँ।
नेपाली कंग्रेसका नेता रामशरण महतले शिक्षाको क्षेत्रमा समावेशीकरण हुनुपर्ने भन्दै शिक्षा नीतिमा सुधार आएको छ, अब गुणस्तरीय शिक्षा र प्राविधिक शिक्षामा भने सरकारको ध्यान जानुपर्ने आवश्यकता औँल्याउनुभयो।
प्रगति त भएको छ, अब यसको क्वालिटी कसरी वृद्धि गर्ने, यसलाई गुणस्तरीय कसरी बनाउने, यो गुणस्तरीय बनाउनको लागि सरकारको ध्यान जानु पनि परेको छ।
डाक्टर विजय पौडेलले सम्पूर्ण शिक्षाका मागहरूलाई समग्र जनताको आन्दोलनको माग बनाउने कुरामा ध्यान दिनुपर्ने र आन्दोलनलाई टुक्रा टुक्रा बनाउँदा शक्ति प्राप्त गर्न नसक्ने बताउनुभयो।
हामीले हाम्रो आन्दोलनलाई समग्र जनताको आन्दोलन बनाउने कुरामा चाहिँ ध्यान दिनु पर्यो। मागहरूको बारेमा मैले अघि नै समर्थन गरिसकेँ, तर हाम्रा आन्दोलनहरू टुक्रा टुक्रा हुँदै जाँदाखेरि त्यसले शक्ति प्राप्त गर्न सक्दैन।
कार्यक्रममा 70वटा जिल्लाका शिक्षकहरूको उपस्थिति रहेको थियो। चुरे भावर संरक्षणमा पक्षपात गरिएको भन्दै झापाका स्थानीय तहका जनप्रतिनिधि र प्रभावित क्षेत्रका बासिन्दाले गुनासो गरेका छन्। समस्याग्रस्त र प्रभावित क्षेत्रलाई प्राथमिकतामा राखेर योजना बनाउनुभन्दा पहुँचका आधारमा कार्यक्रमहरू तय गर्ने गरिएको उनीहरूको गुनासो छ।
विक्रम सम्वत 2064 सालमा झापाको हडियाबाढीले किनार बस्तीका नरबहादुर रसाइलीको 3 कट्ठा जमिन बगर बनायो। अहिले रसाइली अर्काको जग्गामा शरण लिएर बसेका छन्। लगत्तै अर्को साल सोही बस्तीका पवित्रा देवी चौधरी र सुकमाया दर्जीलाई हडिया खोलाले सुकमवासी बनायो। 150 भन्दा बढी घर परिवारको बसोबास रहेको वडा नम्बर 3 को किनार बस्तीका 40 घर अझै प्रकोपमा देखिन्छन्। चुरे दोहनसँगै त्यसको प्रत्यक्ष प्राकृतिक असर झापाको बुद्ध शान्ति गाउँपालिकाको विभिन्न मानव बस्तीमा देखिन थालेको छ। चुरे दोहनले खोला गहिरिँदा गाउँपालिकाभित्रका जमिन सिंचित गर्ने नहर कुलोमा पानी उठ्न छोडेको छ। हरेक वर्ष वर्षातका बिरिङ नदी वारिपारी ठूला साना दर्जनौं पहिरो जाने गरेको छ। नदीको कटानका कारण बुद्ध शान्तिका विभिन्न ग्रामीण बस्तीहरू तथा खेतीयोग्य जमिन बाढीको चपेटामा पर्दै आएको छ। बुद्ध शान्तिका दुईवटा खोलाहरूमा बाँध बाँध्न राष्ट्रपति चुरे संरक्षण कार्यक्रमले योजना अघि सार्नुपर्ने गाउँपालिकाले जनाएको छ। पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्म रहेको चुरे क्षेत्रको समस्या समाधान गर्न र चुरे क्षेत्र जोगाउनका लागि सरकारले समेत राष्ट्रपति चुरे संरक्षण कार्यक्रम तर्जुमा गरी वार्षिक करोडौं रकम विनियोजन गर्दै आएको छ। तर यो कार्यक्रमले बुद्ध शान्तिका प्रभावित ठाउँहरूलाई भने छुन सकेको छैन। झापाबाट शम्भु दाहालको रिपोर्ट।
प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई कानून न्याय तथा संसदीय मामिला र सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटालाई सहरी विकास मन्त्रालयको जिम्मेवारी थप गर्नुभएको छ। गत पुस 7 गतेको मन्त्री परिषद बैठकमा संविधान संशोधन प्रस्ताव दर्ता गर्न खोज्दा प्रधानमन्त्री केपी शर्मा ओलीले रोकेपछि समाजवादी पार्टी सरकारबाट बाहिरिएसँगै उक्त मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री आफैले सम्हाल्दै आउनु भएको थियो। प्रधानमन्त्रीको सिफारिसमा नेपालको संविधान बमोजिम ढकाल र बास्कोटालाई उक्त जिम्मेवारी दिएको राष्ट्रपति कार्यालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भूकम्पपछिको पुनर्निर्माणको बाँकी काम छिटो सक्न निर्देशन दिनुभएको छ। आज राष्ट्रिय पुनर्निर्माण परामर्श परिषदको 5औं बैठकमा पुनर्निर्माणको वर्तमान अवस्था एवं कार्ययोजनाको समीक्षा गर्दै अहिलेसम्म भएको काम सन्तोषजनक रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले पुनर्निर्माणको काममा हालसम्मको कामको प्रगतिलाई लिपिबद्ध गरेर जानुपर्ने र बाँकी काम छिटो सम्पन्न गर्न प्राथमिकताका आधारमा काम गर्न जोड दिनुपर्ने बताउनुभयो।
कामहरू सकेसम्म छिटो सम्पन्न गर्न, देखा परेका समस्याहरू समाधान गर्दै द्रुत गतिमा काम अगाडि बढाउन प्राधिकरणलाई सुझाव दिने।
बैठकमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले निजी आवास पुनर्निर्माण, शिक्षण संस्थाहरू, स्वास्थ्य संस्था, सरकारी भवन, सुरक्षा निकायका भवन, पुरातात्विक एवं सांस्कृतिक सम्पदा, सडक तथा खानेपानी, सामाजिक आर्थिक पुनर्स्थापनाका विषयमा भएका प्रगतिबारे अवगत गराउनु भएको थियो। रूपन्देहीको भैरहवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको काम थप 3 महिना लम्बिने भएको छ। डिसेम्बरमा निर्माण कार्य सम्पन्न गरी जनवरीमा परीक्षण उडान गर्ने तयारीका साथ निर्माण कार्य सञ्चालन भए पनि काम सम्पन्न गर्न नसकिने भएपछि सन् 2020 को मार्च महिनामा परीक्षण उडान गर्ने गरी आयोजनाले काम अगाडि बढाएको छ।
उपकरण आयातमा भएको ढिलाइ, ठेकेदार कम्पनीलाई आवश्यक रकमको भुक्तानीको समस्या र ठेकेदारको व्यवस्थापनमा कमजोरी भएपछि रूपन्देहीको भैरहवामा निर्माणाधीन विमानस्थलको काम 3 महिनापछि धकेलिएको छ। विगतमा नेपाली सहायक ठेकेदार कम्पनीसँगको आर्थिक लेनदेनका कारण काममा ढिलाइ गरेर आलोचित बनेको चिनिया ठेकेदार कम्पनीले पछिल्लो समयमा तीव्र गतिमा काम गरिरहेको भए पनि समयमै सम्पन्न गर्न भने सकेन। अब विमानस्थलमा सन् 2020 को मार्च महिनामा परीक्षण उडान गर्ने गरी आयोजनाले काम अगाडि बढाएको छ।
यसमा यस्तो छ, अहिले अब हामीले हेर्दाखेरि चाहिँ अहिले साइट भिजिट गर्दा पनि तपाईँहरूले देख्नुहुन्छ, हामी संरचना निर्माणतर्फको करिब करिब अन्तिम चरणमा छौँ। हामीले डिसेम्बरभित्र नै हामीले यो निर्माण कार्य सम्पन्न गर्ने गरी काम अगाडि बढाएको अवस्था हो। यद्यपि कन्ट्र्याक्टरभित्रको कन्ट्र्याक्टरतर्फ जुन चाहिँ म्यानेज गर्नुपर्ने अलिकति क्यास फ्लोको विषयलाई लिएर अलिकति उहाँहरूले आवश्यक रकम परिचालन गर्न नसकेको हामीले बुझिरहेछौँ।
6 अर्ब 80 करोड रुपियाँ लागतको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा एसियाली विकास बैंक एडिबीको ऋण 40.5%, एडिबीको अनुदान 8%, ओएफआइडीको ऋण 30.5% र नागरिक उड्डयन प्राधिकरणको 11% लागत साझेदारी रहेको छ। अहिले विमानस्थलमा 50 जना चिनियासहित करिब 400 कामदारलाई दैनिक 2 सिफ्टमा काम गराइरहेको छ। विमानस्थलको महत्त्वपूर्ण काम अन्तर्गत धावन मार्ग, 51,800 मिटरको इन्टरनेसनल एप्रोन र 8,190 मिटरको डोमेस्टिक एप्रोन, मुख्य प्रशासनिक भवन, 2 किलोमिटर बढी घाँगर खोला डाइभर्सन, विद्युतीय सब स्टेसन, 1600 मिटर नाली, 5.8 किलोमिटर फेन्सिङ निर्माणको काम पनि पूरा भइसकेको छ।
यस आयोजना अन्तर्गत ICB 01 को ठेकेदार कम्पनीले जिम्मा लिएको कामहरूमध्ये टर्मिनल भवनभित्रका फिनिसिङका कामहरू, उपकरण जडानका कामहरू र धावन मार्गमा लाइट जडान गर्ने कामहरू मुख्य आउटस्ट्यान्डिङ कामहरू हो र अहिले कार पार्किङ क्षेत्रको कामहरू पनि क्रमशः अगाडि बढ्दै गइरहेको अवस्था छ। समग्रमा हेर्दा गौतम बुद्ध विमानस्थलको अहिलेको अवस्थामा भौतिक प्रगति करिब 84% भन्दा बढीको भौतिक प्रगति छ।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल धावन मार्गको दुवैतर्फ समथर भूभाग र 400 देखि 600 मिटर भिजिबिलिटीमै विमान उड्न र अवतरण गर्न सक्ने विशेषता रहेको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।
नेपाली समाजमा आजबाट घर घरमा परम्परागत श्री स्वस्थानी व्रतकथा सुरु भएको छ। निष्ठा र भक्तिपूर्वक श्री स्वस्थानीको व्रत गरेमा दुःख कष्ट नाश भई परिवारमा सुख, समृद्धि, आरोग्य र सुसन्तान प्राप्त हुने विश्वास छ।
पौष शुक्ल पूर्णिमादेखि सुरु गरेर माघ शुक्ल पूर्णिमासम्मको अवधिमा श्री स्वस्थानी माताको व्रत बस्ने गरिन्छ। पौष शुक्ल पूर्णिमाका दिन नुहाई धुवाई गरी शरीर शुद्ध गरेर एक भक्त भई श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गरिन्छ।
व्रतालुले शुद्ध शाकाहार भोजन गरी साँझ बिहान श्री स्वस्थानी व्रत कथा वाचन श्रवण गरी शिव र सतीको पूजा आजा गर्दछन्। व्रतका समयमा स्कन्द पुराणमा आधारित नेपाली भाषामा रचिएको मौलिक ग्रन्थ माघ महात्म्य श्री स्वस्थानी व्रत कथा वाचन गर्ने चलन छ। छरछिमेकीहरू व्रत लिनेको घरमा गई कथा श्रवण गरी प्रसाद ग्रहण गर्नुका साथै भजन कीर्तन र नाचगान गर्दछन्। महिना दिनसम्म श्री स्वस्थानीको पूजा आजा गरी माघ शुक्ल पूर्णिमाका दिन विशेष विधिपूर्वक समापन गरेर प्रसाद वितरण गरिन्छ। व्रत पूर्ण भएपछि पूजा आजामा प्रयुक्त फूल प्रसादीहरू पवित्र तीर्थ तथा नदीमा लगी सेलाउने चलन छ। श्री स्वस्थानी व्रतका बेला काठमाडौँको पूर्वोत्तरमा पर्ने मणिचूड पर्वतबाट बगी आउने शाली नदीमा स्नान गर्ने र व्रत बस्नेको घुइँचो लाग्दछ। श्री स्वस्थानी व्रत कथामा वर्णित शाली नदी किनारको प्राचीन साँखु नगर क्षेत्रमा विभिन्न तीर्थस्थलहरू रहेको हुँदा दर्शनार्थी भक्तहरूको भिड लाग्ने गर्दछ। स्वस्थानी व्रतका बेला साँखुमा स्नान, पूजा आजा, भक्ति र उपासना गर्नेको महिना दिनसम्म मेला नै लाग्दछ।
यसैबीच हामीले स्वस्थानीको व्रतको महिमा कस्तो छ भनेर सर्वसाधारणलाई सोधेका छौँ। हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
स्वस्थानी भनेको अब पहिला चाहिँ कस्तो किसिमले पूजा गरिन्थ्यो, शिवको आराधना कसरी गरिन्थ्यो, कसरी फल प्राप्त हुन्थ्यो भन्ने कुरा चाहिँ स्वस्थानीमा दर्शाइएको छ।
सत्ययुगमा श्री पार्वतीले चाहिँ श्री महादेव स्वामी पाउँ भन्नको निमित्तको लागि चाहिँ यो व्रत प्रारम्भ भएको हो। त्यसैद्वारा अन्यत्र पनि छरिँदै आए र धर्मतीर्थ सबैभन्दा सरल तरिकाले जसले पनि गरेर धर्म पाउने भन्ने निष्ठाको उसमा हाम्रो परम्परागत धर्मशास्त्र अनुसार यो स्वस्थानी व्रत आरम्भ आजदेखि शुक्ल पौष शुक्ल पूर्णिमादेखि माघ कृष्ण पूर्णिमासम्मलाई व्रत गराउने हाम्रो प्रवाह छ।
भगवान भोलेनाथको चाहिँ नि व्रत तपस्या हामी अहोरात्र गर्नुपर्ने व्रत तपस्या आफूलाई चाहिँ सुधार्नको लागि, आफूलाई शुद्धिकरण गर्नको लागि। तर हामी वर्षभरि आफ्नो घर व्यवहार गृहस्थमा व्यस्त भएको कारणले यो एक महिनाको लागि आफूलाई शुद्धिकरण गर्ने एउटा महत्त्वपूर्ण र अचुक अवस्था।
सानो नदीमा गएर नुहाउने होइन, त्यहाँ अब आराधना गर्ने, भगवान्को पूजापाठ गर्ने एउटा आस्था लिएर जाने त हो नि हामीले पनि होइन। त्यही पूजापाठमा राम्रो हुन्छ कि भनेर श्री स्वस्थानी माताको व्रत बस्ने एक महिनासम्म। अब कहिले नुन खाँदैन एक महिना, कसैले अब एक छाक नुन खाएर बस्छन् होइन। अब प्रायः जस्तो चाहिँ अब त्यहाँ स्वस्थानी व्रत लिने मान्छेहरूले चाहिँ नुन खाँदैनन्।
अब यसमा त परम्परादेखि चलिआएको चलन होइन। अब हामीले चाहिँ जहाँसम्म लाग्छ आफ्नो हाम्रो बुवा आमाले नै गर्दै आउनुभयो। यो व्रत चाहिँ मन शान्तिको लागि र पनि आफूले चिताएको कुरा पुग्छ भन्ने चाहिँ विश्वास छ के यसमा।
दरबार हाई स्कुल र ललितकला क्याम्पस बीच बाटोको रूपमा प्रयोग गरिँदै आएको जग्गामा विवाद देखिएको छ। ललितकला क्याम्पस प्रमुखले भानु माध्यमिक विद्यालय अर्थात् दरबार हाई स्कुलसँग बाटोको रूपमा जग्गा प्रयोग गर्ने आग्रहमा जग्गा दिइएको विद्यालयका प्रधानाध्यापकको भनाइ छ। साइबर क्राइमको कार्यालय बीचको बाटो सबैले प्रयोग गर्दै आएको भए पनि ललितकला क्याम्पसले गेट हाल्ने प्रयास गरेपछि विवाद बढेको हो।
तर हुन त त्यो बाटो भानुको नाममा छ, दरबार स्कुलको नाममा जग्गा हो, उहाँको त जग्गा होइन। ठिक छ, अहिले तपाईँ युज गर्नुहुन्छ भने, तर यो भन्न सक्नुहुन्न कि यो बाटो मेरै हो भने यो क्लेम नगर्नुहोस्। हो, गेट हाल्न खोजिराख्नु भएको छ। हामी अस्ति नै मोटरसाइकल पार्किङ गर्न जाँदाखेरि दुईजना मान्छे चिनेन को हो मान्छे, अब निधारमा कसैको त लेखेको हुँदैन यो ललित कलाको हो कि साइबर क्राइमको हो। होइन, तपाईँहरू यहाँ पार्किङ गर्न सक्नुहुन्न, हाम्रै बाटो हामी पार्किङ गर्न नमिल्ने।
जग्गा दरबार हाई स्कुलको नाममा भएको र सहजताका लागि प्रयोग गर्न दिएको भन्दै विद्यालयले आफ्नो नामको जग्गामा अरूले तालचा लगाउन नपाउने बताएको छ।
नेपाल भ्रमण वर्ष 2020लाई प्रवर्धन गर्न ट्राभल एजेन्सीहरूले विभिन्न रचनात्मक कार्यक्रमहरू गरेका छन्। पर्यटकहरूलाई पर्यटकीय क्षेत्र घुमाउँदा फोटो खिच्ने तरिका सिकाई पर्यटन प्रवर्धनमा सघाउ पुर्याउने काममा ट्राभल एजेन्सीहरू लागेका हुन्। आज काठमाडौँमा रहेको एनबीएम ट्राभल्सले काठमाडौँको बसन्तपुर क्षेत्रमा चिनिया पर्यटकहरूलाई फोटो खिच्ने तालिम दिएको हो। चीनबाट नै फोटोग्राफर ल्याएर पर्यटकीय क्षेत्रको फोटो कसरी लिने भन्ने विषयमा विशेष तालिम दिइएको ट्राभल्सले जनाएको छ। चिनिया फोटोग्राफरले नेपालका पर्यटकीय क्षेत्रहरू हेर्न लायक रहेको र राम्रो फोटो लिई विदेशमा पुर्याउन सके पर्यटन प्रवर्धनमा थप सघाउ पुर्याउने बताएका छन्।
सबै क्लियरली र एउटा चाहिँ उहाँहरूलाई चाहिँ सबै स्पष्ट भएको र नेपालभित्रको फोटोहरू धेरै।
पर्यटक र पथ प्रदर्शकहरूलाई फोटो खिच्ने सम्बन्धमा राम्रो तालिम दिन सकेमा नेपालका पर्यटकीय क्षेत्रको प्रवर्धन हुने ट्राभल एजेन्सीहरूको विश्वास छ।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
NIC Asia, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। होङ्शी सिमेन्ट, शक्तिको प्रतीक।
नेपालको पहिलो बैंक नेपाल बैंक लिमिटेडले 22 वर्षपछि शेयरधनीलाई 25% लाभांश प्रदान गरेको छ। बैंकको आज काठमाडौँमा सम्पन्न 60औं वार्षिक साधारण सभाले गत वर्षको मुनाफाबाट शेयरधनीलाई 15% बोनस सेयर र 10% नगद लाभांश दिने प्रस्ताव पारित गरेको हो। प्रस्तावित नगद लाभांश डिम्याट खाता भएका ग्राहकले आजै प्राप्त गर्ने बैंकले जनाएको छ। बैंकले ढिलो नगरी बोनस सेयर वितरण गर्ने पनि बताएको छ। बैंकले 22 वर्ष यता कुनै पनि प्रकारको लाभांश दिन सकेको थिएन। साधारण सभाका अवसरमा बैंकले आगामी दिनमा शेयरधनीलाई उच्च प्रतिफल दिने प्रतिबद्धता जनाउँदै कार्यशैलीमा सुधार गरेर जाने बताएको छ।
कसरी यस ब्याङ्कलाई प्रतिस्पर्धात्मक क्षमतायुक्त बनाउने, कसरी उच्च प्रतिफल दिन सक्ने सामर्थ्यवान बनाउने, कसरी ग्राहक तथा आम जनसमुदायको विश्वास जित्ने तहमा यसको गरिमालाई अभिवृद्धि गर्ने भन्ने विषयमा हामी व्यावसायिक तौरबाट कार्यशैलीमा परिवर्तन गरेर र अरू केही मिन्सहरूबाट हामी त्यतातिर लाग्नेछौँ।
बैंकले अधिकृत पुँजी 10 अर्बबाट बढाएर 15 अर्ब पुर्याउने प्रस्ताव पनि पारित गरेको छ। आर्थिक वर्ष 2075-76 को तथ्याङ्क अनुसार बैंकको कुल निक्षेप 1 खर्ब 16 अर्ब 80 करोड रुपैयाँ रहेको छ भने कर्जा 96 अर्ब 95 करोड रुपैयाँ रहेको छ। बैंकको खराब कर्जाको अनुपात 2.75% रहेको छ। विगत 11 वर्षदेखि धितोपत्र बजारमा कारोबार गर्दै आएको प्रभु क्यापिटल लिमिटेड र समृद्धि क्यापिटल लिमिटेड छिट्टै मर्ज हुने भएका छन्। प्रभु क्यापिटल लिमिटेडको आज काठमाडौँमा सम्पन्न विशेष साधारण सभाले दुई संस्थाबीच मर्ज र मर्जर सम्बन्धमा भएको समझदारी तथा हालसम्म भएका सम्पूर्ण कार्यको अनुमोदन गर्ने सम्बन्धी सम्पूर्ण अख्तियारी प्रदान गरेको छ। सभाले मर्जर प्रयोजनका लागि चल अचल सम्पत्ति तथा दायित्व कारोबार मूल्याङ्कन गर्न मान्यता प्राप्त मूल्याङ्कनकर्ता नियुक्त गरी निजको पारिश्रमिक तोक्न र मर्जर सम्बन्धी सम्पूर्ण प्रक्रिया पूरा गर्न सञ्चालक समितिलाई अख्तियारी प्रदान गरेको हो। दुवै संस्थाको मर्जरपछि प्रभु क्यापिटल लिमिटेडको नामबाट कार्य सञ्चालनमा आउनेछ। संस्थालाई सबल, सक्षम र प्रतिस्पर्धी बनाई राष्ट्रिय अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्दै शेयरधनीलाई बढी लाभ दिने उद्देश्यले दुई संस्थाबीच मर्जर हुन लागेको बताइएको छ।
र समृद्धि क्यापिटल जुन धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त दुईवटा संस्थाहरू हुन्, धितोपत्र सम्बन्धी कारोबार गरिरहेका संस्थाहरू बिचको मर्जर हो यो। धितोपत्रबाट स्वीकृति लिन्छौँ, हाम्रो सर्टेन प्रक्रिया पुरा गरेर सैद्धान्तिक सहमति लिन्छौँ। त्यसपछि हामीले सञ्चालक समिति दुवै सञ्चालक समितिबाट यसलाई साधारण सभामा सेयर होल्डरको तर्फबाट सहमतिको लागि लिएर जान्छौँ र यो मर्जर हुन्छ।
दुई क्यापिटल बीच हुन लागेको यो पहिलो मर्जर हो। 2076 चैत मसान्तसम्म मर्जरको सम्पूर्ण काम सम्पन्न भई एकीकृत कारोबार थालिने क्यापिटलले जनाएको छ। पञ्चकन्या ग्रुपले नेपालमा पहिलो पटक सीपीभीसीको नयाँ ग्रेड भित्र्याउने भएको छ। आज राजधानीमा भएको पत्रकार सम्मेलनमा सीपीभीसीको नयाँ ग्रेड भित्र्याइने बारे जानकारी गराइएको हो। तातो र चिसो दुवै खाले पानीमा काम लाग्ने पाइपले खिया नलाग्ने र कम फुट्ने बताइएको छ। पाइपको आयु 50 वर्ष तोकिएको छ। अब खेलकुद समाचार। नेपालका उदीयमान खेलाडी प्रिन्स दाहाल काठमाडौँमा जारी President Cup Nepal International Series 2020 को दुई विधामा फाइनल प्रवेश गरेका छन्। दाहाल पुरुष एकल र जोडी दुवैतर्फ फाइनल प्रवेश गरेका हुन्। दाहालले सेमी फाइनलमा भारतका अभिन वशिष्ठमाथि 21-18, 20-22, 21-17 को जित निकाल्दै उपाधि नजिक पुगेका हुन्। अब प्रिन्सले उपाधिका लागि भारतका मिर्वा लुवाङसँग प्रतिस्पर्धा गर्नेछन्। त्यसैगरी दाहाल पुरुष युगलमा पनि फाइनल प्रवेश गर्न सफल भएका छन्। पेम्बा शेर्पासँग मिलेर दाहालले आफ्नै देशका अमृत चौधरी र जेबी साउदलाई 21-10, 21-11ले पराजित गर्दै फाइनल प्रवेश गरे। यता मिश्रित जोडीतर्फ तस्निम मीर र आयन राशिदको जोडीले नेपालका गोकुल जोरा र निता लम्सालको जोडीलाई 21-12, 21-11ले पराजित गरेर भारतकै अर्का टोलीसँग फाइनल भेट पक्का गरेका छन्। प्रतियोगिताको फाइनल शनिबार अपराह्न 1 बजेबाट सुरु हुने कार्यक्रम रहेको छ। अस्ट्रेलियामा जारी बिग ब्यास लिग क्रिकेटमा नेपाली लेग स्पिनर सन्दीप लामिछाने आबद्ध मेलबर्न स्टार्सले मेलबर्न रेनेगेड्सलाई 7 विकेटले पराजित गरेको छ। 169 रनको लक्ष्य मेलबर्नले 3 विकेट गुमाएर 8 बल बाँकी छँदै पूरा गरेको थियो। ग्लेन म्याक्सवेलले आक्रमक पारी खेलेपछि मेलबर्न स्टार्स सहजै जित हात पार्न सफल भयो। म्याक्सवेलले 45 बलमा 83 रनको आक्रमक not out पारी खेले। त्यसैगरी निक लार्किनले 33 रन बनाए। रेनेगेड्सका लागि समित पटेल, रिचार्ड ग्लिसन र क्यामरन वोयलले एक एक विकेट लिए। टस हारेर पहिला ब्याटिङ गरेको रेनेगेड्सले निर्धारित ओभरमा 7 विकेट गुमाएर 168 रन बनाएको थियो। उसका लागि ओपनर सौन मार्सले 63 रनको योगदान गरे। मेलबर्नका लागि सन्दीपसँगै नाथन कल्टर नाइलले समान 2 विकेट लिए। शुक्रबार काठमाडौँमा छैटौं राष्ट्रिय घोडचरी प्रतियोगिता भएको छ। नेपाल घोडचढी संघको आयोजनामा काठमाडौँको टुडीखेलमा प्रतियोगिता भएको हो। प्रतियोगितामा हाई जम्प, टेन्ट पेगिङ र सो जम्पतर्फ गरी पुरुषतर्फ 20 र महिलातर्फ 6 गरी 26 राइडरले प्रतिस्पर्धा गरेका थिए। महिला राइडरहरूलाई भने प्रतियोगिताका आधारमा नभएर प्रोत्साहनका लागि सहभागी गराइएको आयोजकले बताएको छ। कतार एयरवेज, टिभीएस, मित्सुबिसी र लियोन मोटर्सले प्रतियोगिताको प्रायोजन गरेका थिए। विगतका वर्षहरूमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले मात्रै सहभागिता जनाउन पाउने प्रतियोगितामा यो वर्षदेखि अन्य राइडर्सहरूलाई पनि सहभागिता गराइएको थियो। अब मौसम समाचार। आज देशको पूर्वी र मध्य भूभागमा मौसम आंशिकदेखि सामान्यतया बदली र तराईका भूभागमा कुहिरो र हुस्सु लाग्यो भने अन्य स्थानहरूमा मौसम सामान्यतया सफा रह्यो। आज राति भने देशका पूर्वी र मध्य पहाडी भूभागमा मौसम आंशिक बदली रही बाँकी स्थानहरूमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण।
अन्त्यमा आजको डायरी।
सत्तारूढ नेकपा प्रदेश 3 को संसदीय दलले प्रदेशको नाम बागमती र राजधानी हेटौडा राख्ने निर्णय गरेको छ। मुख्यमन्त्री डोरमणि पौडेलको निवासमा बसेको संसदीय दलको बैठकले पार्टी सचिवालयको निर्देशनअनुसार निर्णय गरेको हो। यद्यपि यो निर्णयमा केही सांसदहरूले पार्टी बैठकमा असहमति दर्ज गराएका छन्। उच्च अदालत पाटनले यति समूहले दरबार मार्गमा बनाइरहेको भवनको काम रोक्न अल्पकालीन अन्तरिम आदेश दिएको छ। नेपाल ट्रस्टले यति समूहसँग गरेको सम्झौता त्रुटिपूर्ण रहेको भन्दै परेको रिटमा मुख्य न्यायाधीश नहकुल सुवेदीको इजलासले यस्तो आदेश दिएको हो। नेपाली समाजमा आजदेखि घर घरमा परम्परागत श्री स्वस्थानी व्रत सुरु भएको छ। निष्ठा र भक्तिपूर्ण श्री स्वस्थानीको व्रत गरेमा दुःख कष्ट नाश भई परिवारमा सुख समृद्धि, आरोग्य र सुसन्तान प्राप्त हुने विश्वास छ। संयुक्त राष्ट्रसङ्घको तर्फबाट शान्ति स्थापनाका लागि खटिएका 18 शान्ति सेना घाइते भएका छन्। मालीको दक्षिणी क्षेत्रमा खटिएका शान्ति सेना बिहिबार घाइते भएको राष्ट्रसङ्घका एकजना प्रवक्ताले जानकारी दिएका छन्। नेपालका उदयमान खेलाडी प्रिन्स दाहाल काठमाडौँमा जारी President Cup Nepal International Series 2020को दुई विधामा फाइनल प्रवेश गरेका छन्। दाहाल पुरुष एकल र जोडी दुवैतर्फ फाइनल प्रवेश गरेका हुन्। प्रतियोगिताको फाइनल शनिबार अपराह्न 1 बजेबाट सुरु हुने कार्यक्रम रहेको छ।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता।
नमस्कार।
नमस्कार।